दर्शकवृन्द, कार्तिकको लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी चलचित्रले आज बक्स अफिसमा 27औँ दिन पार गरिसकेको छ। त्यसैगरी ह्रस्व दीर्घ चलचित्र कार्तिकको 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घ चलचित्रले आज बक्स अफिसमा विस्फोट व्यापार गर्दै 12औँ दिन क्रस गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी तेल भिसा चलचित्र यही मङ्सिर 7 गतेदेखि प्रदर्शनमा आएको चलचित्र शङ्कर घिमिरेको लेखन तथा निर्देशनमा रहेको चलचित्र हो तेल भिसा। तेल भिसा चलचित्रले पनि बक्स अफिसमा आज विस्फोट व्यापार गर्दै बक्स अफिस कलेक्सन पाँचौँ दिन पार गरिसकेको छ। दर्शकवृन्द, यी तीनवटै चलचित्रको बारेमा आज हामी तपाईहरूसँग केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ, त्यसैले भिडियोलाई पनि अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, यी तीनवटै चलचित्रलाई तपाईहरू कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ त? कस्तो लागेको छ यी तीनवटै चलचित्र तपाईहरूलाई? जस्तो लागेको थियो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो सुझाव सल्लाह भने दिन अवश्य नभुल्नुहोला। साथै यदि तपाईहरूले हाम्रो सन्देश टिभी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन घन्टी भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शक महानुभावहरू, सर्वप्रथम कुरा गरौँ तेल भिसाको। तेल भिसा चलचित्रले अहिले नेपालमा प्रत्येक फिल्म हल सिनेमाबाट प्रत्येक दिन 2 करोडदेखि लिएर 50 लाखसम्म कमाइरहेको छ भने पूर्णबहादुरको सारङ्गी चलचित्रले पनि प्रत्येक दिनमा 2 करोडदेखि लिएर 50 लाख, 2 करोडदेखि लिएर 80 लाख, 2 करोडदेखि लिएर 20 लाख यस्तै यस्तै विस्फोट व्यापार गर्दै पूर्णबहादुरको सारङ्गीले पनि सुरुवातीको दिनदेखि लिएर अहिलेसम्म नेपालको विभिन्न फिल्म हल सिनेमा मार्केट भने निकै नै तताइरहेको छ। दर्शकवृन्द, अब ह्रस्व दीर्घको चलचित्रको बारेमा कुरा गर्ने हो भने ह्रस्व दीर्घ चलचित्रले पनि प्रत्येक दिनमा 80 लाखदेखि लिएर 90 लाख, 90 लाखदेखि लिएर 1 करोड, 1 करोडदेखि लिएर 2 करोडसम्म कमाइरहेको छ प्रत्येक दिनमा ह्रस्व दीर्घ चलचित्रले पनि। दर्शकवृन्द, अहिलेलाई भने यति नै छोटो जानकारी तपाईहरूलाई दिन आएका थियौँ। बाँकी जानकारी तपाईहरूलाई अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। तबसम्मको लागि भिडियो हेर्दै गर्नुहोला र यदि हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो सन्देश टिभी च्यानललाई एक सब्सक्राइब गरी एक भिडियोलाई लाइक पनि अवश्य गरिदिनु होला। हवस् त, नमस्ते, धन्यवाद।